नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ आनन्द प्रसाद ढुङ्गाना, उहाँ नेपाली काङ्ग्रेसका नेता हुनुहुन्छ, सांसद धनुषा। समग्र पछिल्लो राजनीतिक अवस्था बडा अप्ठ्यारो दिशातर्फ उन्मुख भएको देखिन्छ। सरकार कता कता चेपुवामा परेको त्यस्तो देखिन्छ। नेपाली काङ्ग्रेस देशको सबभन्दा ठुलो र प्रजातान्त्रिक पार्टी र जनताले पनि पत्याएको पार्टी, इतिहास पनि बडा लामो छ र समस्या कहाँ छ भने मधेसकै विषयलाई लिएर समस्याहरू उत्पन्न भएको छ। आगामी वैशाख 31 गते चुनाव गर्ने भनिएको छ स्थानीय तहको, तर त्यो चुनाव होला कि नहोला, के होला, यस्तो अन्यलग्रस्त अवस्थाबाट गुज्रिरहेको छ। आज मेरो छनौट यस कारण पनि आनन्द प्रसाद ढुङ्गाना पर्नुभयो। उहाँ एउटा अनुभवी व्यक्ति पनि हुनुहुन्छ, काङ्ग्रेसलाई पनि राम्ररी बुझेको र मधेसको समग्र नेपालीको भावना बुझ्ने त्यस्तो खालको नेता पनि हुनुहुन्छ, अनुभवी व्यक्ति, परिपक्व। समग्रमा आज म उहाँसँग तमाम जनजिज्ञासाहरू छन्, ती जनजिज्ञासाहरूलाई म मार्फत एउटा यसरी प्रश्न उठान गर्नेछु, त्यो जनजिज्ञासा कमसेकम सम्बोधन होस्। काङ्ग्रेस कता जाँदैछ, के गर्दैछ, काङ्ग्रेसको दृष्टिकोण यस सवालमा के, यो जिज्ञासालाई म उहाँ मार्फत जवाब कमसेकम लिने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
म सिधै विषयमा प्रवेश गरेँ है।
राम्रो पनि हुन्छ।
बडा अप्ठ्यारो अवस्था देखिँदैछ। वैशाख 31, अब 28-29 दिन मात्रै बाँकी छ। चुनावका बारेमा बडा दुविधाजनक, एकदम एकै खाले कुराहरू आइरहेको छन्, मत विभाजित छ। काङ्ग्रेसको यस सवालमा दृष्टिकोण के त बताइदिनुहोस् त, किनभने पहिलो प्रश्न भनेको मधेसी मोर्चा जो आन्दोलन छ उसको सहभागिता बिना चुनाव गराउन सक्ने अवस्था छ कि छैन? मैले यहीँबाट प्रारम्भ गरेँ। त्यो तपाईँ धनुषाको बडा अनुभव पनि तपाईँलाई छ, त्यहाँको सकस अथवा सहज त्यो पनि बुझ्नु भएको छ, कुन अवस्था छ बताइदिनुहोस् त।
होइन, अब के छ भने नि, अब लामो समयसम्म स्थानीय निर्वाचन नभएको कारणबाट नेपाली जनता र चाहिँ मधेसका जनता पनि निर्वाचन होस् भन्ने पक्षमा छैन भन्ने कुरा होइन। म बिचमा गाउँ जिल्ला पनि गएको थिएँ, जिल्लामा पनि चाहिँ गएर मान्छे साथीहरू चाहिँ गरेर निर्वाचन छिटो होस्, निर्वाचनबाट एउटा चाहिँ गरेर अवस्थाको सिर्जना होस् र जुन संविधान जारी भएको छ त्यसको चाहिँ गरेर लागू पनि त्यसैबाट मार्फत हुन्छ भन्ने भावना छ। तर के हो भनेदेखि अहिले यो मधेस केन्द्रित दलहरूको जुन चाहिँ संशोधन प्रस्ताव, एउटा संशोधन प्रस्ताव सरकारले ल्यायो, त्यसलाई चाहिँ गएर मधेस केन्द्रित दलहरूसँग चाहिँ गएर चाल मिलाएर छलफल साना मिना मसिना कुराहरूलाई मिलाएर चाहिँ गएर यसलाई चाहिँ गएर संशोधनलाई चाहिँ गएर पास हुन सकेन। नसकिसकेपछि सबैसँग अर्थात् प्रतिपक्षसँग पनि मधेस केन्द्रित दलसँग पनि सरकारले सामान्य रूपमा राम्रै छलफल गरेर चाहिँ गएर यो दोस्रो संशोधन प्रस्ताव ल्याएको छ। अब यो संशोधन प्रस्तावबाट त जस्तो एमाले पनि पहिले पनि भनेको थियो, के अरे सीमाङ्कन हटायो भने अरू विषयमा हामी छलफल गर्न सक्छौँ भनेर एमाले भनिरहेको थियो। मधेस केन्द्रित दलले चाहिने गरेर पनि चाहिने गरेर ल ठिकै छ त, केही चाहिने गरेर संशोधन परिमार्जन गरेर चाहिँ जाने हो भने हामी पनि तयार छौँ भनेर भने। तर अहिले जब सरकारले एउटा चाहिँ निकास निकाल्न खोज्यो त्यस अवस्थामा चाहिँ जुन मधेसी केन्द्रित दलहरूले पनि म मान्दिनँ भनेर भनिरहेका छन्, या एमाले पनि हामी यो कुरालाई चाहिँ के अरे संशोधनलाई हामी मान्दैनौँ भनिरहेका छन्, यो चाहिँ अप्ठ्यारो अवस्थामा पुर्याइरहेका छन्, देश सकस अवस्थामा पुर्याउँछन्। यसरी अनिर्णयको बन्दी बनाउने अधिकार कसैलाई पनि छैन, जुन अहिले हुने अवस्थामा देखिरहेछ।
मेरो प्रश्न चाहिँ अझै अलिक क्लियर भएन।
हजुर, चुनाव
त्यो के भने नि, मधेसी मोर्चा सहभागी भएन भने उनीहरूलाई सहमतिमा नलिकन चुनाव गराउन सक्ने अवस्था छ कि छैन भन्न खोजे।
होइन, सहमति तराईमा त सहमति नलिकन गराउने अवस्था चाहिँ छैन, किनभने देख्दाखेरि चाहिँ गरेर देखिन्छ चुनावका लागि चाहिँ गरेर जनताहरू चाहिँ अगाडि सरेका छन्, छैन कुरा होइन। म गाउँ भने नि गाउँ गाउँमा अहिले मान्छेहरू चाहिँ गरेर भोट माग्ने अवस्थामा पनि पुगेका छन्, छनौट गरेर आएका छन् त्यो चाहिँ वार्ड वार्डमा, गाउँ गाउँमा, नगर नगरमा जनचाहना छ।
जनचाहना छ तर राजनीतिक कारणले चाहिँ गाह्रो छ।
राजनीतिक कारणले तराईमा छाने गरेर मधेस केन्द्रित दलहरूले जुन किसिमबाट चाहिँ गरेर कुरा उठाएका छन्, अब उनीहरूले साँच्ची भन्नु छ भनेदेखि कहीँ न कहीँ यो देशको निकास उनीहरूले चाहेको हो र यो लामो सङ्घर्षप्रति आएको के अरे यो के अरे उपलब्धिहरूलाई व्यवस्थित गर्ने हो भनेदेखि मधेस केन्द्रित दलले पनि अहिले राखेको सरकारले संशोधनलाई व्यवस्थापनमा जानै पर्छ।
यहाँले चाहिँ एउटा अनुरोध गर्नुभयो, ठिक हो, यो प्रजातन्त्रलाई संस्थागत अर्थात् लोकतन्त्र भन्नुहोस् न होइन, प्राप्त उपलब्धि भनिन्छ नि।
हजुर,
प्रजातन्त्र काङ्ग्रेस एक समय प्रजातन्त्र प्रजातन्त्र भन्थ्यो, काङ्ग्रेस पनि त्यो भन्न छोडेर अब लोकतन्त्र लोकतन्त्र भन्छ कि।
होइन,
अब यो जुन प्राप्त उपलब्धि भनिन्छ नि, यसका लागि चुनाव गर्नुपर्छ, मधेसीहरू आउन्, एमाले पनि काहीँ न काहीँ सफ्ट कर्नर भएर त्यसमा लचक होस् भन्ने यहाँको यो त आग्रह भयो।
हजुर,
तर जनजिज्ञासा के भने नि, अब यही मैले विषय जुन प्रश्न उठाएको थिएँ त्यसको त मैले जवाफ दिइहाल्नुभयो, धन्यवाद छ यहाँलाई। म अर्को विषय उठाउन गर्छु। काङ्ग्रेसको गौरवपूर्ण यो सरकारमा उपस्थिति छ, भलै माओवादीको नेतृत्वमा छ, तर सरकारले जुन विधेयक प्रस्तुत गरेको थियो नि, फेरि त्यो विधेयक फिर्ता लियो संविधान संशोधन सम्बन्धी है।
छ छ
अनि त्यो फिर्ता लिएपछि मानिसले के ठानेका थिए भने ए मधेसी मोर्चा र एमालेसँग काहीँ न काहीँ सहमति भएछ भन्ने त्यस्तो अनुमान विश्लेषण त्यसरी गरिएको थियो। तर जुन संशोधन फेरि अर्को संशोधन विधेयक प्रस्तुत भयो, त्यस उप पनि न एमाले सहमति जनाएको रहेछ न मधेसी मोर्चाले। यो सरकारले के गरे भन्नुहोस् त? एउटा सरकारले प्रस्तुत गरेको विधेयक फिर्ता लिनुपर्ने अवस्था, संविधान संशोधन सम्बन्धी विधेयक फिर्ता लिनुपर्ने अवस्था प्रवेश गर्ने भने त यो सरकारको अपरिपक्वताको उपज होइन भने काङ्ग्रेस जस्तो परिपक्व पार्टी जसको डोमिनेसनमा यो सरकार बनेको छ, के गरे बताउनुहोस् त?
होइन, त्यो हेर्नुहोस् के हो भने त्यो अपरिपक्वता होइन। यो देश तपाईँको चाहिने लामो समयसम्म द्वन्द्वमा थियो। त्यो परिस्थितिमा काङ्ग्रेसले पनि अहिले जुन एउटा विधेयक फिर्ता लियो र अथवा अर्को विधेयक संशोधित ल्यायो, यसको अर्थ के भने निकास चाहन्छ। नेपाली काङ्ग्रेसको समर्थित सरकार जो माओवादीको प्रधानमन्त्री हुनुहुन्छ, हामीले के सोच्यौँ भने यो देश अब नेपाली जनता सधैँ तपाईँको यो परिस्थितिमा बस्न सक्ने अवस्थामा छैन। सङ्क्रमणकाल देशमा सधैँ राखिराख्नु यो नेपाली जनताका लागि, नेपालका लागि दुर्भाग्य हो। त्यसै कारणले कुनै पनि परिस्थितिबाट यदि चाहिँ निकास निक्लिन्छ भने ए निकास निकाल्नका लागि हामीले आफ्नो के अरे अहमता होइन, अहमतालाई पनि तल राखेर जनतालाई अगाडि सारेर जनताका पक्षमा यो देशलाई चाहिँ व्यवस्था गर्न सकौँ भन्नका कारण यो दोस्रो संशोधन प्रस्ताव ल्याइएको हो। त्यसका लागि पनि छलफल विभिन्न चरणमा नभएका होइनन्, विभिन्न चरणमा छलफल भए, प्रतिपक्षमा पनि छलफल भयो, मधेस केन्द्रित दलमा पनि छलफल भयो। यी ड्राफ्टहरू दुवैले करिब करिब हेरेका छन्। किनभने तपाईँले सुन्नुभयो होला, प्रतिपक्षले पनि के भनेको थियो भने संशोधन प्रस्ताव के अरे सीमाङ्कन बाहेक अरू ल्याउँछ भने हामी सोध्छौँ, हामी गर्छौँ भने। त्यस्तै मधेस केन्द्रित दलले के भन्यो भनेदेखि ठिक छ, हामी चाहिने गरेर परिमार्जित भएर आउँछ भने हामी गर्न तयार छौँ भने हामीले ती सबै कुरालाई चाहिने गरेर समायोजन गरेर परिमार्जित गरेर अहिले तपाईँको यो संशोधन प्रस्ताव ल्याएको छ। तर अहिले आएर जुन किसिमबाट चाहिने गरेर मधेस केन्द्रित दल होस् वा प्रतिपक्ष हुन्, यी दुइटैले जुन किसिमबाट चाहिने गरेर बखेडा खडा गरेका छन्, यसले के देखिन्छ भने यिनीहरू यो देशलाई निकास खोज चाहिरहेका छैनन्। नेपाली जनताले लामो बलिदान 70 वर्षपछि संविधान सभाबाट संविधान पाइएको छ। अब यो संविधान गयो भने त्यसका दोषीका भागी प्रतिपक्ष हुन्छ, एमाले हुन्छ, र त्यसका प्रतिपक्ष दोषीका भागी मधेस केन्द्रित दल पनि हुन्छ। त्यसैले हामीले के भनेको छौँ भने हामी लचिलो भएर भए पनि हाम्रा लागि राष्ट्र ठुलो कुरो हो, हाम्रा लागि नेपाली जनता ठुलो हुन्। त्यसैले नेपाली जनता र राष्ट्रका लागि हामीले कुनै पनि परिस्थितिमा अपमान सहेर भए पनि हामीले साँच्चै नै संशोधन प्रस्ताव फिर्ता गर्न हुँदैन थियो, यसलाई टुङ्गो ल्याउनै पर्थ्यो। त्यसको बावजुद पनि यो देशको चाहिने हितका लागि, समाजका हितका लागि, राजनीतिलाई चाहिँ व्यवस्थापन गर्न पाएको उपलब्धिलाई चाहिने गरेर जनताका समक्ष चाहिने गरेर पुर्याउनका लागि, समृद्ध नेपालका लागि हामीले त्यो संशोधन प्रस्ताव फिर्ता गऱ्यौँ र अर्को संशोधन प्रस्ताव ल्यायौँ। र अहिले जुन किसिमबाट उहाँहरू बोलिरहनु भएको छ, हिँडिरहनु भएको छ, आन्दोलनमा मधेस केन्द्रित जनता रे, अनि हिजो चाहिने गरेर एमालेका नेताहरूले चाहिने गरेर मैले देखिरहेको छु बोलिरहनु भएको छ, उहाँहरू चाहिने गरेर कुनै पनि हालतमा चाहिने यो प्रस्ताव के संशोधन प्रस्तावलाई हामी साथ दिनु त किन हिजो भन्नुभयो सीमाङ्कन छोडेर चाहिने गरेर म यो प्रस्तावमा दिन्न भने त हामी सोच्थ्यौँ होला नि त। त्यसैले के हो भनेदेखि देशलाई तपाईँको बन्धक, अनिर्णयको बन्धक बनाउन पाइँदैन। यदि नेपाली जनताका लागि देशमा कसैले पनि राजनीति गरेको हो भने त्यसले नेपाली जनताका हितका लागि गर्नुपर्छ। यति मात्रै हाम्रो भनाइ हो।
सल्लाह पक्कै भएको थियो अघि, त्यो के कारणले यस्तो परिस्थिति सिर्जना भयो?
निश्चित।
तपाईँको छोटकरीमा यो विश्लेषण सुनाइदिनुहोस् त, किनभने एमाले त्यो परिस्थिति भन्दै थियो, त्यसो भन्दै थियो, त्यहाँ पुग्यो, मधेसी मोर्चा त्यसो भन्थ्यो, फेरि यसो गर्दैछ, यो के को उपज हो यो?
अनि त्यो यो के हो भनेदेखि मलाई के लाग्छ भनेदेखि यी दुवै तपाईँको चाहिने गरेर एउटा चाहिने गरेर उग्र राष्ट्रवादको पक्षमा चाहिने गरेर देखाएर आफूलाई चाहिने गरेर राजनीतिमा अगाडि सार्न खोजेको छ जनताको हितभन्दा बढ्ता, र अर्को चाहिने गरेर उग्र मधेसवादको नारा लिएर चाहिने गरेर यो देशलाई चाहिने गरेर गलत बाटोतिर लैजाँदैछ।
अब यसको अर्थ के लाग्ने भयो भने नि, संविधान संशोधन बिना चुनाव हुन नदिने, सहभागी नहुने, अस्वीकार गर्ने, बहिष्कार गर्ने, प्रतिकार प्रतिवाद गर्ने मधेसी एमाले कुनै न कुनै रूपमा चुनाव भइदियो भने भनेर भनेको छ, तर रिजल्ट चाहिँ कस्तो देखिन्छ भने यथास्थितिमा चुनाव गर्न अलिक गाह्रो गाह्रो हुने। अब सरकार चेपुवा पर्यो नि त, यस्तो बेलामा सरकारले के गर्ने बताइदिनुहोस् त, किनभने काङ्ग्रेस सबभन्दा ठुलो पार्टी छ, महत्त्वपूर्ण जिम्मेवारी काङ्ग्रेसको। प्रधानमन्त्री त बारम्बार म भनिरहेको छु, मैले मात्रै गरेर के हुन्छ र, काङ्ग्रेस र एमाले दुवै मिलुन् न, म त तयारै छु भनेर उहाँ काहीँ न काहीँ त्यसबाट मुक्त हुने, अर्थात् जनतालाई त्यो स्पष्टीकरण दिने प्रयत्न गरिरहनु भएको छ।
हो
अब के गर्ने ल बताउनुहोस्।
होइन, जो चुनाव त हुनैपर्छ। हेर्नुहोस्, चुनाव तपाईँको चाहिने गरेर यस कारणले हुनुपर्छ कि नेपाली जनताले लामो समयसम्म स्थानीय निर्वाचन तपाईँको भएन भने, जस्तो 20 वर्ष भइसक्यो स्थानीय निर्वाचन नभएको, यत्रो ठुलो तपाईँको चाहिँ विकासका कार्यक्रमहरू अवरुद्ध भएका छन्, द्वन्द्वबाट भर्खर देश निस्किएको छ, त्यो परिस्थितिमा द्वन्द्वका समयमा भत्किएका संरचनाहरू बन्न सकेका छैनन्, विकास निर्माणका कार्यहरू तपाईँको अगाडि बढ्न सकेका छैनन्, पर जनप्रतिनिधिविहीन तपाईँको चाहिने गरेर समाज भएको कारणबाट अराजकता पनि बढ्न थालेको छ। यस परिस्थितिमा चुनाव त हुनैपर्छ। तर के हो भनेदेखि त्यही चुनाव गराउनका लागि जुन किसिमबाट सरकारले 4-4 महिनासम्म तपाईँको प्रयास गर्यो, छलफल गर्यो, संशोधन प्रस्ताव ल्याएर भए पनि निकास दिउँ भन्ने चाहिँ एउटा चाहिँ इमान्दारिता, एउटा चाहिँ सहिष्णुताका आधारमा सरकारले ल्याएको प्रस्तावलाई गलत किसिमबाट कसले पनि बुझ्नु हुँदैन। यो सोच्नु हुँदैन कि सरकारले यो ल्याएको प्रस्ताव चाहिँ कुनै कमजोरीबाट आएको होइन, कमजोरीबाट आएको होइन, निकास दिनका लागि ल्याइएको हो। हामीले आफ्ना के अरे स्वाभिमानलाई पनि तोडेर, अर्थात् एउटा संशोधनको प्रस्तावलाई पनि फिर्ता गरेर भए पनि तपाईँको चाहिने गरेर बृहत वार्ताको आधारमा आएको। अब सानातिना साना मसिना कुरालाई चाहिने गरेर लिएर मधेस केन्द्रित दलले पनि वा सानातिना कुरालाई लिएर या आफ्ना कुरा सीमाङ्कन बाहेकका कुरामा हामी छलफल गर्न तयार छौँ, सीमाङ्कन बाहेकका कुरामा हामी चाहिने गरेर अगाडि बढ्न तयार छौँ भन्ने एमाले पनि अगाडि सरेर निकास दिनुपर्छ। यदि राष्ट्रिय पार्टी हो भने, यदि इमान्दार पार्टी हो भने, यदि साँच्ची नै सङ्घर्ष गरेर परिवर्तन गरेको पार्टी हो भने।
यो पनि यहाँको अनुरोध भयो, आग्रह भयो, अर्थात् यसरी आओ है भन्ने भयो। तर व्यवहार त नि के गर्ने त, 2 नम्बर प्रदेश र कतिपय मधेसका केही क्षेत्रलाई छोडेर चुनाव गराउन सकिन्छ अथवा त्यो परिस्थिति छ त गरिएला होला 31 गते है,
यसो हो नि। अब त्यस्तो मेरो दृष्टिकोणले त गरेर चुनाव चाहिँ एकैपल्ट गराए सबभन्दा राम्रो बेस्ट हो। त्यसै कारणले सरकारलाई हामीले सल्लाह पनि दिएका थियौँ कि चुनाव भनेको एकैपल्ट स्थानीय निर्वाचन गराउँ, जसले गर्दाखेरि एउटा चाहिँ गरेर निकास निस्किन्छ भन्ने भन्यौँ। अब अहिले आएर जुन परिस्थितिहरू देखिँदैछ त्यो परिस्थितिमा तपाईँको कहीँ न कहीँ एकैपल्ट गराउने कुरामा हामी गयौँ भने सबभन्दा बेस्ट हो। किन बेस्ट हो भनेदेखि त्यसले तपाईँको चाहिँ गएर ठिक छ, बरु 5-7 दिन 10 दिन बढाएर भए पनि चाहिँ गरेर गर्नु पर्छ, तर तपाईँ अलि समय पछि लिएर भए पनि गरे हुन्छ।
अलिकति समय पछि हटाएर।
तर तपाईँको चाहिँ गरेर निर्वाचनै हुन दिन्न, निर्वाचनै हुनु हुँदैन, नेपाली जनताका अधिकारलाई सुरक्षित गर्नलाई तयार नबन्नु भने प्रष्ट रूपमा भन्नु पर्यो हामी स्थानीय निर्वाचन चाहने कि त्यो भन्नु पर्यो। प्रस्ताव निर्वाचन चाहिन्न भने भन्दैनन्, फेरि न एमाले बोल्छ न मधेस केन्द्रीय बोल्छ। चुनाव त हामीले चाहेका छौँ, चाहेका छौँ भने अरू के त चाहेको तपाईँले? नचाहेको तपाईँले त्यही 4 बुँदा होइन मधेस केन्द्रीय दलले 4 बुँदामा चाहिने गरेर तपाईँको चाहिने गरेर हामीले आयोग बनाएर जान्छौँ भन्दाखेरि तपाईँले ल त ठिकै छ त भनेर नभनेको हो र? हो, सानातिना कुरा कहीँ तपाईँलाई लागेको छ भने अहिले पनि चाहिने गरेर सरकारले ल्याउँछ, छलफलमा जाउँ, छलफलमा गएर चाहिँ संशोधन गर्नुपर्ने कुरा छ भने छलफल संशोधन गरौँ, तर निर्वाचनमा जान्छु भनेर भन्नु पर्यो। एउटा कुरा त हामीलाई थाहा थियो नि कि नेपाली काङ्ग्रेस र माओवादीको मात्रै 2/3 बहुमत छैन, होइन? यदि 2/3 बहुमत भएको पहिलेकै तपाईँको चाहिँ हामीले संशोधन प्रस्तावलाई हामी पास गराइहाल्थ्यौँ नि। किन पहिलो संशोधन प्रस्ताव समानुपातिक समावेशी र जनसङ्ख्या आधारित निर्वाचन क्षेत्र बहुमत भएको हामीले पास गरायौँ। अब दोस्रो जो हामीले चाहिँ प्रस्तुत गऱ्यौँ त्यो तपाईँको चाहिँ बहुमत छैन भन्ने कुरा हामीलाई थाहा थियो। त्यसैले हामीले वार्तामा, छलफलमा, औपचारिक अनौपचारिक रूपमा हामीले धेरै वार्ताहरू गऱ्यौँ। त्यसबाट निक्लेका निष्कर्षका आधारमा अहिले यो तेस्रो संशोधनको प्रस्ताव हामी प्रस्तुत गरेका छौँ परिमार्जित गरेर। अब यसमा पनि हुँदैन भनेर भन्छ भने यसको अर्थ के हो भनेदेखि मैले यो देशमा निकास चाहेको छैन, हामीले स्थानीय निर्वाचन चाहिएन भनेर एमाले पनि भन्नु पर्यो, मधेस केन्द्रीय दलले पनि भन्नु पर्यो।
तर अब फेरि पनि जनजिज्ञासा के छ भने के होला त? 74 माघ सातै धेरै टाढा छैन, वैशाख 31 त 28-29 दिनको मात्रै कुरा भयो।
छैन छ
अब मधेसी मोर्चा कसरी चुनावमा सहभागी हुन्छ? उनीहरूको पार्टी पनि दर्ता भएको छैन, कतिपय भोटिङ लिस्टमा नाम छैन भन्छ। अब यो त यसै
होइन, भोटिङ होइन, त्यो भोटिङ लिस्टमा नाम भन्ने कुरा त तपाईँको निर्वाचन आयोगको एउटा प्रक्रिया हुन्छ। त्यो प्रक्रिया आजदेखि सुरु भएको होइन, सुरुदेखि भएको छ। त्यसमा तपाईँको कहीँ पनि भोटिङ लिस्टमा नाउँ छैन भनेर भन्छन् भने त्यो चाहिँ गरेर तपाईँको चाहिँ गरेर यो गलत कुरा भन्छन्, यो कुरा चाहिँ होइन। हो र सवाल के भनेदेखि हो दर्ता समयमा गरेनन्, किनभने दर्ता यस कारणले गरेनन्, कहिले भने चाहिँ संशोधनको प्रस्ताव अगाडि सार भने, कहिले पास गराएको छु भने, कहिले के भने, कहिले के भने। हामीले के सोच्यौँ भनेदेखि ठिकै छ नि, निर्वाचनैमा जान्न त भनिरहेको छैनन्। हो संशोधन प्रस्तावमा केही परिमार्जन गरौँ भनेका हुन्। त्यसै कारणले सरकारले पनि के गर्यो भनेदेखि दुवै पक्षसँग, प्रतिपक्षसँग पनि र मधेस दल पनि छलफल गरिराख्यो, छलफलमा बसिराख्यो र छलफलमा बसेर अहिले जुन बुँदाहरू ल्याएको छ 5 बुँदे बुँदा, यो बुँदामा चाहिँ गरेर सहमति हुन्छ भन्ने सरकारको चाहिँ गरेर एउटा भिजन भयो। किनभने एमालेको पनि सीमाङ्कन बाहेकमा हामी कुरा गर्न सक्छौँ भनेर भन्यो, एमाले पनि प्रतिपक्षले पनि, र मधेस केन्द्रित दलले पनि परिमार्जन गरेर हामी तयार छौँ भनेर भन्यो। त्यो दुटैको चाहिँ गरेर भावना अन्तर्गतको ल्याएको चाहिँ अहिलेको संशोधन हो। अब पनि नमान्ने हो भनेदेखि तपाईँको चाहिँ गरेर मेरो गोरुको बारी टाका भनेर न एमाले बस्न पाउँछ न मधेस केन्द्रित बस्न पाउँछ, यो चाहिँ प्रश्न छ।
यो केही खेलखाल, राजनीतिक खेलखाल भन्छ नि, तिक्रमको शिकार भन्छ नि, त्यस्तो भयो क्या हो नेपालको राजनीति?
यसो अनि त्यस्तो
बडा अप्ठ्यारो के, कोही उत्तरतिर फर्किन्छन्, कोही दक्षिणतिर कुरा गर्छन्, मुभमेन्ट यसरी भइरहेको छ कि त्यो सरकार पनि किम कर्तव्य विमूढ भन्छ नि, कता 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 जाने हो के अन्यल। मन्त्रीजीहरूसँग कुरा गर्दा पनि के हुन्छ हौ, चुनाव हुन्छ कि हुँदैन मन्त्रीजी भनेर भन्यो भने खै अब हेर्दै जाउँ भन्छ। त्यो अब आफै पनि क्लियर छैन।
होइन,
यो त बडा पन्तोबिजोको अवस्था हो देखिन्छ त।
चुनाव त हुन्छ, हेर्नुहोस् चुनाव त हुन्छ, चुनाव त गर्नै पर्छ जसरी होस्। किन जसरी भनेको मतलब तपाईँको चाहिँ असहमतिमा गर्ने भन्ने मैले भनेको होइन, तर यदि साँच्चै नै यो देशप्रति तपाईँको चाहिँ हामी सबै राजनीतिक मान्छेहरू इमान्दार हौँ र 62-63को आन्दोलनमा हामी एक ठाउँ उभिएर नेपाली जनतालाई हामी समृद्ध नेपालका लागि चाहिँ गएर आन्दोलन गरिरहेका छौँ। निरङ्कुश शासन व्यवस्थाले हाम्रो देशमा विकास भएन, अधिकार पनि पाइएन भनेर चाहिँ गरेर जुन किसिमबाट हामीले भन्यौँ र त्यसमा चाहिँ जनताले साथ दिए र परिवर्तन भयो। आज सङ्घीय लोकतान्त्रिक गणतन्त्र संविधान जारी भएको छ। यो परिस्थितिमा पनि तपाईँको चाहिँ गरेर हामी बखेडाका कुरा गऱ्यौँ भनेदेखि यो जनताप्रतिको तपाईँको आघात गरेको हुन्छ, जनतालाई धोका दिएको हुन्छ। धोका दिएका राजनीतिक शक्तिहरू कहीँ पनि संसारमा तपाईँको बलिया भएका छैनन्, यो चाहिँ बुझ्नुपर्छ।
नेपाली काङ्ग्रेस, माओवादी केन्द्र र मधेसी मोर्चाले प्रारम्भ यो जुन खालको समीकरण सत्ता गठबन्धन जसरी बन्यो नि, सरकार जुन ढङ्गको बन्यो, त्यस बेला एक खालेले आरोप लगाए यो एउटा बाह्य शक्तिसँग यसको अपवित्र साँठगाँठ सम्बन्धको उपज हो भनेर भने।
हजुर,
कता कता पछिल्लो परिस्थितिमा फेरि त्यो पक्ष जसलाई आरोप जुन ढङ्गले त्यो साङ्केतिक रूपमा भनिने गरिएको थियो त्योसँग पनि कुनै न कुनै रूपमा जुन खालको प्रगाढ सम्बन्ध, असल सम्बन्ध छ कि भन्ने लागेको थियो, त्यो नभएको जस्तो पनि अर्थ लाग्दैछ। अनि यो मधेसी मोर्चाको मुभमेन्टलाई पनि त्यहीसँग जोडेर हेरिएको छ। यो रुलर पक्षले अर्थात् काङ्ग्रेस र माओवादी पक्षले यो छिमेकी देशहरू उत्तर, दक्षिण, पश्चिम जो जो हाम्रो नेपालको आन्तरिक राजनीतिमा प्रिभेल गर्न थाल्यो अथवा कुनै न कुनै भूमिका, अहम भूमिका निर्वाह गर्न थाल्यो भनेर पछिल्लो समयमा विद्वान बुद्धिजीवीहरू लेख्ने बोल्ने गर्न थालेका छन् नि, त्यो सन्तुलन कायम गर्न सकिएन छै क्या हो? यो अलिकति काहीँ न काहीँ सरकारको परिपक्वताको कमी अथवा हामी काहीँ न काहीँ टिल्ट हुँदाको समस्या उत्पन्न भयो के हो, बताइदिनुहोस् त।
अनि यसो त्यो मामलामा सबभन्दा ठुलो के हो भने अब हाम्रो चाहे दक्षिणी मुलुक होस्, चाहे उत्तरी होस्, चाहे अरू कुनै मुलुक जो हामीसँग चाहिँ हामीप्रति सदीक्षा राख्नुहुन्छ, उहाँहरूले हाम्रा कुराहरूमा चाहिँ चासो जनचासो राख्नु कुनै ठुलो कुरो होइन, राम्रै कुरो हो। तर के हो भनेदेखि त्यो चासो राख्दा राख्दै पनि एउटा कुरा के बुझ्नुपर्छ भने नेपालमा नेपाली जनताले आफैले यो परिवर्तन गरेका हुन्, आफ्नो शक्तिको आधारमा गरेका हुन् र संविधान पनि जारी गरेका छन्। यो परिस्थितिमा हामीले खास गरी यो सरकार बन्दै गर्दा यो सरकारका लागि हामीले परिवर्तन गराएका होइनौँ, नेपाली काङ्ग्रेस माओवादीको सरकार हामीले बनाएका होइनौँ, हामीले संविधानलाई कानुन गर्नका लागि गरेका हौँ। हामीले जब देख्यौँ एमालेको सरकारले तपाईँको चाहिँ मधेस केन्द्रित दलसँग वार्तामा आउने भन्ने, तर चाहिँ गएर वार्ताका लागि दुई पक्ष तपाईँको चाहिँ गएर नजिक नपुगेको अवस्था, त्यस परिस्थितिमा हाम्रा नेतालाई हामीले चाहिँ गएर छलफल गरेर के भनौँ भनेदेखि शेरबहादुर देउवा प्रधान सभापति जब भइसकेपछि तेह्रौँ महाधिवेशनपछि हामीले चाहिँ गएर प्रतिनिधि मण्डलै तपाईँको प्रधानमन्त्री कहाँ पठायौँ। किनभने हिजोको परिस्थिति अब चाहिने गरेर यो देशमा छैन। अब चाहिने गरेर कुनै ऐन कानुन बनाउँदाखेरि पनि जसरी संविधानमा हामीले सबैले सहमति गरेर गऱ्यौँ त्यस्तै किसिमबाट ऐन कानुन पनि बनाउने परिस्थिति छ। किनभने निर्वाचनका चाहिने कुराहरू छन्, यसमा चाहिने गरेर विभिन्न कुराहरू छन्, त्यसमा चाहिने गरौँ र सँगै चाहिने गरेर यो संविधान कार्यान्वयनका पक्षमा पनि चाहिने गरेर हामी प्रतिपक्षमा बसे पनि हामी सहयोग गर्न तयार छौँ भन्ने भन्यौँ र यो भूकम्प कार्य चाहिने गरेर प्राधिकरणको पनि व्यवस्थापनमा हामी अगाडि सहयोग गर्छौँ भनेर भन्यौँ। तर प्रधानमन्त्रीले ओलीजीले भेट्दाखेरि राम्रो कुरा भनेर भन्नुभयो, तर उहाँ त्यस दिशातर्फ अगाडि बढ्नु भएन। उहाँले एकाङ्की रूपमा चाहिने गरेर एमालेको सरकारलाई अगाडि बढाउन चाहनुभयो, जसले हामीले के देख्यौँ भनेदेखि उहाँ एकाङ्की रूपमा अगाडि बढाउने र राष्ट्रलाई चाहिने गरेर निकास नदिने र निर्वाचनको पक्षमा नउभिन सकिने, निर्वाचनको जब चाहिने जपिराख्ने तर चाहिँ निर्वाचनको पक्षमा चाहिने नउभिने, ऐन कानुन अगाडि नसार्ने, त्यो देखेपछि अनि हामीले भन्यौँ कि होइन, अब यो खड्गोलीको सरकारले अर्थात् एमालेको सरकार नेतृत्व गरेको सरकारले तपाईँको निर्वाचनको पक्षमा छैन भनेपछि अनि निर्वाचनका लागि हामीले यो सरकार गठन गरेका हौँ र यो सरकार गठन गर्दै गर्दा मधेस केन्द्रित दललाई पनि साथ नलिकन निर्वाचन हुन सक्दैन भन्ने कुरा सबैलाई थाहा थियो। त्यसै आधारमा नेपाली काङ्ग्रेसले र माओवादीले 3 बुँदे सहमति गराएर हामीले चाहिने गरेर संविधान संशोधन भएर पनि गराए पनि हामी जाने भन्ने हामीले निर्णय लियौँ। तर एउटा कुरा त सबैलाई थाहा थियो कि नेपाली काङ्ग्रेस र माओवादीको मात्रै 2/3 बहुमत त छैन। त्यसैले संविधान संशोधन हुँदाखेरि 2/3 बहुमत पुर्याउने कोसिस हामी गर्छौँ हामीले भनेका हौँ। मधेस केन्द्रित दललाई पनि यो कुरा थाहा थियो र मधेस केन्द्रित दललाई थाहा हुँदा हुँदै पनि आए र आएर तपाईँको चाहिँ हामी सरकारमा गयौँ। हामीले संशोधन प्रस्ताव पनि मधेस केन्द्रितसँग सँगै छलफल गरेर हामीले ल्यायौँ। अब विभिन्न के अरे परिमार्जन गर्नुपर्छ, यो गर्नुपर्छ, ऊ गर्नुपर्छ भनेर चाहिँ उहाँहरूले भन्नुभयो, ठिकै छ। अनि प्रतिपक्षसँग पनि किनभने जबसम्म एमाले आउँदैन तबसम्म 2/3 पुग्दैन। अनि प्रतिपक्ष पनि हामीले छलफल गऱ्यौँ, प्रतिपक्षसँग पनि छलफल गरेर प्रतिपक्षले जहिले पनि के भन्नु कन्टेन्ट ल्याओस् हामी चाहिँ हेर्छौँ, तर सबभन्दा ठुलो कुरो सीमाङ्कन हटाउँछ भनेदेखि हामी चाहिँ गएर वार्ता गर्न तयार छौँ, हामी काम गर्न के अरे हामी सहमति गर्न तयार छौँ भनेर भन्नुभयो। त हामीले सीमाङ्कन त अहिले हटेको छ नि, आयोगलाई दिने भनेको कुरा त एमालेको सरकारको बेलामा पनि कमल थापाजीको संयोजकत्वमा बनेको गठन भएको कमिटीले पनि आयोग अन्तर्गत जाने भनेर निर्णय गरेका थिए। तर त्यसमा चाहिने गरेर त्यो आयोगको टिओआरको बारेमा तपाईँको चाहिने गरेर निर्णय नभएको कारणबाट त्यो आयोग बन्न सकेन र त्यहाँबाट मधेस केन्द्रित दलहरू पछाडि सरे। त्यसैले अहिले जब टिओआर सहितको चाहिँ बनाउन हामी तयार छौँ भनेर हामी भनिरहँदै गर्दाखेरि पनि यदि तपाईँको यिनीहरू सहमतिमा चाहे ती मधेस केन्द्रित दल हुन् वा तपाईँको प्रतिपक्ष एमाले हुन् आउँदैनन् भनेदेखि कहीँ न कहीँ एमाले र के अरे मधेस केन्द्रित दलहरू स्थानीय निर्वाचन चाहँदैनन् कि भन्ने मलाई शङ्का लाग्न थालेछ। अब यदि साँच्ची नै हो भने प्रश्न रूपमा भन्नु पर्यो, मही माग्ने ढुङ्ग्रो लुकाउने गर्नु हुँदैन। त्यसैले हाम्रो भनाइ के हो भनेदेखि अहिलेको तपाईँको निकास भनेको 31 गतेको निर्वाचन हुनैपर्छ। अहिलेको निकास भनेको दुटै प्रतिपक्ष र चाहिँ मधेस केन्द्रित दलहरू निर्वाचनमा के अरे संविधान संशोधनमा आउनै पर्छ।
कतै यो समीकरणमा फेरबदल ल्याउने त्यो पोलिटिकल त्यो खाले गेम त हुन लागिरहेको छैन, कतिपय त्यो पनि एनालाइसिस गर्छ।
भने यसो हो भने त्यो यदि फेरबदलको कोसिस गरिएको हो भने मलाई लाग्दैन त्यो कोसिस होला। यदि गरिएको हो भने त्यो दुर्भाग्य हो। जसले कोसिस गरिरहेको छ त्यसले पनि के बुझ्नुपर्छ भने यो अहिलेको सरकार नेपाली काङ्ग्रेसको समर्थित भएर माओवादी प्रधानमन्त्री भएको सरकारले यदि निर्वाचन गराउन सकेन र सरकार परिवर्तनको कुराको चाहिँ गएर आवास के अरे षड्यन्त्र गरिदिन्छ भनेदेखि अब यो देशमा निर्वाचनै हुँदैन, तब निर्वाचन पनि हुँदैन। नेपाली जनताले पाएका परिवर्तनको तपाईँको चाहिँ गएर अवश्य पाएका चाहिँ कुराहरू चाहिँ गएर सिद्धिन सक्ने अवस्था हुन्छ या यो संविधान तपाईँको चाहिँ गएर दुर्घटनामा जान सक्छ।
यो पछिल्लो विकास भएको नेपालको राजनीतिक घटनाक्रमलाई नि हेर्ने दृष्टिकोणमा काङ्ग्रेसमा एकमत छैन भनेर भनिन्छ कि जस्तो तपाईँहरू रामचन्द्र पौडेल कोइरालाहरू एक खाले दृष्टिकोण बनाउनु भएको छ, शेरबहादुरजीहरूको एक खाले दृष्टिकोण बनाएको छ, अलि हेर्ने दृष्टिकोणमा फरक छ, भेद छ।
होइन, त्यो होइन।
समस्या आइरहेछ है काङ्ग्रेसमा पनि भनेर भनिन्छ हो।
होइन होइन होइन, नेपाली काङ्ग्रेसमा अहिले कुनै पनि तपाईँको चाहिँ अहिलेको यो स्थानीय निर्वाचनको बारेमा होस् वा अहिलेको परिस्थितिमा निकास देशलाई दिनुपर्छ भन्ने कुरामा नेपाली काङ्ग्रेसभित्र 13औं महाधिवेशनपछि तपाईँको राष्ट्रिय राजनीतिमा चाहिँ गएर मतभिन्नता छैन।
अनि पार्टीभित्रको आन्तरिक राजनीतिमा नि
आन्तरिक राजनीतिमा त तपाईँको आफ्ना कुराहरू डेमोक्रेटिक पार्टीमा स्वाभाविक हुन्छ, तर राष्ट्रिय राजनीतिमा चाहिँ नेपाली काङ्ग्रेसका सभापति अहिले शेरबहादुर देउवाको पक्षमा उभिएको छ।
फेरि चुनावको सम्मुखमा त भए पनि व्यक्त गर्नु भएन होइन।
होइन होइन, त्यो होइन। यो अहिले तपाईँहरूले देख्नुभयो होला नि, 13औं महाधिवेशनपछि भएका केन्द्रीय समितिका बैठकका निर्णयहरू र हाम्रा क्रियाकलापहरू पनि तपाईँको चाहिने गरेर राष्ट्रिय राजनीतिमा नेपाली काङ्ग्रेसको तपाईँको अहिले एउटै चाहिने गरेर भिजन छ।
तर म एउटा विषय चाहिँ काङ्ग्रेसको सोध्छु, त्यसपछि अरू विषयमा प्रवेश गर्छु है।
हजुर
पार्टी सभापति निर्वाचित भएको 2 महिनाभित्र पदाधिकारीको चयन गर्ने, कतिपयहरू टुङ्ग्याउने कतिपय विषयहरू भनिएको छ क्या, विधानत नै त्यो व्यवस्था छ।
हजुर हजुर।
अनि डेमोक्रेटिक एउटा पार्टी काङ्ग्रेस, अनि त्यो प्रजातान्त्रिक पार्टी, फेरि त मैले प्रजातान्त्रिक भनेको छु, लोकतान्त्रिक पार्टी भन्नु पर्यो होइन। अनि त्यो लोकतान्त्रिक पार्टीले त्यो आफ्नो विधानै कुल्चन मिल्छ, अनि कसरी त्यो लोकतान्त्रिक हो बताउनुहोस् त।
अनि यसो हो नि, अब तपाईँको विधानै कुल्चन त मिल्दैन। हेर्नुहोस्, यो कुरा त सही तपाईँले भन्नुभयो, तर के हो भनेदेखि यो 13औं महाधिवेशनपछि कामहरू नभएका होइन। जस्तो संसदीय दलको नेताको निर्वाचन भयो, संसद कार्य समिति बन्यो, अहिले के अरे तपाईँको चाहिँ केन्द्रीय समितिमा पनि तपाईँको चाहिँ गएर कार्य सम्पादन समितिहरू बनेको छ, विभागहरू बन्ने तयारी भइरहेको छ, तपाईँको प्रोटोकलको झन्झट अलिकति छ, त्यो पनि कमिटी बनेको छ। त्यसैले सरकार पार्टीले काम गरिरहेका छैन भन्ने कुरा होइन, तर जुन द्रुत गतिले गर्नु पर्थ्यो या विधानभित्र गर्नु पर्थ्यो त्यो चाहिँ कहीँ न कहीँ तपाईँको चाहिँ गएर त्रुटि भएको छ।
अब म तपाईँको ध्यान नि क्याबिनेटसँग पनि म जोड्छु है।
हजुर
त्यो मन्त्रीमण्डलको मन्त्रीपरिषद जो बैठक बस्छ नि, तपाईँको पार्टीको तर्फबाट नेतृत्व गरेर जानुभएको छ विमलेन्द्र निधि, उहाँ देशको उप प्रधानमन्त्री गृह है, काङ्ग्रेसको नेतृत्व गरेर जानुभएको छ।
हजुर।
अब त्यो क्याबिनेटमै उहाँ जान सक्नु भएन, जान छोड्नुभयो, अब के गर्ने बताउनुहोस् त, तपाईँ एउटा जिम्मेवार काङ्ग्रेसको नेता।
होइन, त्यहाँमा त मेरो चाहिने गरेर उहाँले जुन कुरा राख्नु भएको छ नि, हेर्नुहोस्, नेपाली काङ्ग्रेसको तागतबाट, नेपाली काङ्ग्रेसको तपाईँको चाहिने गरेर बलबाट नै यो सरकार हो। अहिले पहिले सुरुमा हामीले जुन के अरे माओवादीको प्रधानमन्त्री दिँदै गर्दा नेपाली काङ्ग्रेस र माओवादीको तपाईँको चाहिँ गठबन्धन बनेको हो। तपाईँको अहिले जुन चाहिँ राप्रपा आउनु भएको छ उहाँ त पछाडिबाट आएको हो नि। त्यसैले सबभन्दा ठुलो यो देश, यो सरकारको दोस्रो पार्टी होइन, पहिलो पार्टी नेपाली काङ्ग्रेसको। साँच्ची नै भन्यो डेमोक्रेसीमा संसदीय व्यवस्थामा नेपाली काङ्ग्रेसकै नेतृत्वमा सरकार बन्नु पर्थ्यो, तर हामीले यो देशको निकासका लागि, नेपाली जनताका हितका लागि, यो संविधान कार्यान्वयन गर्नका लागि ठिकै छ, दोस्रो पार्टीको रूपमा भएर पनि हामी चाहिने गएर पहिलो पार्टी भए पनि प्रधानमन्त्री तपाईँको चाहिने गएर माओवादीलाई मानिदिएर भए पनि हामी चाहिँ निकास निकाल्नु है। नेपाली जनताले पाएको उपलब्धिहरूको अब तपाईँको चाहिने गएर निष्क्रिय हुन दिँदैन, दिनु हुँदैन भन्ने अठोट गरेर काङ्ग्रेसको केन्द्रीय समितिले, काङ्ग्रेसको तपाईँको चाहिने गएर संसदीय दलले निर्णय गरेर तपाईँको चाहिने गएर हामीले प्रचण्ड जैसा प्रधानमन्त्री मानेका हौँ। अब अहिले आएर बिचमा तपाईँको अर्को पार्टीलाई जोडेर उसलाई तपाईँको चाहिने गएर वरिष्ठताका क्रममा सेकेन्ड गर्नु चाहिँ राम्रो कुरा होइन। यो चाहिने गरेर किनभने नेपाली काङ्ग्रेसको बलमा यो सरकार हो, तपाईँको राप्रपाको बलमा यो सरकार त होइन नि।
अब गर्ने के त भन्नु त, राम्रो होइन, ठिक छ, तपाईँले भन्नुभयो, आफ्नो दृष्टिकोण राख्नुभयो। अब उहाँ क्याबिनेट मिटिङमा नै जानुहुन्न, फेरि वैशाख 31 मा चुनाव गर्ने भन्नुभएको छ, अनि त्यत्रो महत्त्वपूर्ण मन्त्रालयको हुनुहुन्छ, आइजिपी अस्तिको आइजिपी उसमा उहाँको नै भूमिका जस्तो देखिएन कता कता, अनि क्याबिनेटमा पनि भोलि उहाँ उपस्थित हुनुहुन्न, अब गर्ने के बताउनुहोस् त।
होइन होइन, त्यो त तपाईँको चाहिँ नेपाली काङ्ग्रेसले आफ्नो चाहिँ गएर पार्टीको तर्फबाट होस् या नेपाली काङ्ग्रेसका मन्त्रीहरूको तर्फबाट होस् गर्नुपर्ने भूमिका चाहिँ क्याबिनेटमा गर्छ, गर्दैन भन्ने कुरा होइन। तर के हो भने वर्गीयता वरिष्ठताको आधारमा साँच्ची नै नेपाली काङ्ग्रेसले पाउनुपर्ने हो।
अनि क्याबिनेट मिटिङमै नजाने अनि मन्त्री चाहिँ नछोड्ने, यो त फेरि गजब भयो नि त।
यो होइन, यो त तपाईँको चाहिँ गएर हेर्नुहोस्, निर्वाचन नभएको भए त छोडी पनि दिन्थ्यो होला काङ्ग्रेसले। हेर्नु, काङ्ग्रेस भनेको तपाईँको चाहिँ गएर एउटा यस्तो पार्टी हो जो पदका लागि लोलुप पार्टी होइन। कहिले पनि तपाईँको नेपाली काङ्ग्रेसका पूर्व जनताहरू अर्थात् होइन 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 परिस्थिति एउटा होइन भण्डारी एउटा कुरा होइन भण्डारी एउटा कुरा भनौँ, अघि नै मैले यहाँ एउटा कुरा के निवेदन गरेँ भने नेपाली काङ्ग्रेस यो देशमा आफ्नो स्वाभिमानभन्दा पनि राष्ट्रिय स्वाभिमानलाई अगाडि सारेर लडाइँ लडेको पार्टी हो।
होइन, छोडी पनि दिन्थ्यो होला भन्ने त एउटा कुरा हो कि, तर यहाँ त अप्ठ्यारो भइसक्यो नि त। लामो समयदेखि क्याबिनेट बन्न बल्ल बल्ल अस्ति बस्यो, त्यहाँ जानु भएन, अब के गर्ने भनेको।
त्यसैले हामी अहिलेको परिस्थितिमा यो देशमा सङ्कटकाल भएको परिस्थितिमा निर्वाचनको घोषणा भएको बेलामा हामी पछाडि पिठ्यौँ देखाएर भाग्दैनौँ। यो परिस्थितिलाई चाहिँ हामी निश्चय नै एउटा टुङ्गोमा पुर्याएर जान्छौँ। त्यसै कारणले नेपाली काङ्ग्रेसको वरिष्ठताको आधारमा स्वाभाविक रूपमा नेपाली काङ्ग्रेसले पाउनुपर्ने हो। नपाए पनि गृहमन्त्रीको हैसियतबाट जुन भूमिका उहाँले निभाउनु पर्ने हो त्यो निभाउ उहाँले निभाउनै पर्छ, निभाउनुहुन्छ।
अब म तपाईँको ध्यान दुई विषयलाई केन्द्रित गर्छु। आनन्द प्रसाद ढुङ्गानाको अगुवाईमा जुन यो भ्रष्टाचारको अभियोग लागेका अर्थात् प्रमाणित भएका मानिसहरू पार्टीको सदस्य पनि हुन नसक्ने, जिम्मेवारीमा जाने त कल्पनै नगरौँ, त्यो खालको पार्लियामेन्टबाट तपाईँले निर्णय गराउनुभयो र आफ्नै साथीहरूमाथि घात भयो।
हजुर,
त आनन्द ढुङ्गानाले के गरे होला? एक खाले त्यो, अर्को खाले फेरि पब्लिकको तर्फबाट त वाह वाह भएको छ। यो अलिकति बताइदिनुहोस् त यो विषयमा।
होइन, यो त के हो भने पब्लिकबाट वाह वाह भन्दा पनि कुरा के हो भने राष्ट्रलाई हामीले जुन दिन राजनीति सुरु गऱ्यौँ नि, हाम्रा नेताहरू चाहिँ गएर चाहे बीपी कोइराला होस्, चाहे गणेश पान्जी हुनुहोस्, चाहे किसिमजी हुनुहोस्, चाहे गिरिजा हुनुहोस्, उहाँ सबैले तपाईँको एउटा नर्म्सको आधारमा नेपालको परिवर्तनमा चाहिँ नेतृत्व गर्नुभयो। र त्यो नर्म्स तपाईँको भने हामी जुन गुरुको शिष्य हौँ नि, त्यो गुरुले सधैँ के भन्यो भने लडाइँ लड्दै गर्दा इमान्दारीपूर्वक यो देशको नेपाली जनताको हितका लागि लड्नु, भ्रष्टाचारको विषयमा चाहिँ उहाँहरू सधैँ तपाईँ भन्नुहुन्थ्यो भ्रष्टाचार देशमा भयो भने देश समृद्ध बन्न सक्दैन भनेर भन्नुहुन्थ्यो। एक दिन केन्द्रीय कार्यालयमा किसुनजीले के भन्नुभयो भने बडो राम्रो सबै साथीको बिचमा उहाँले सङ्केत गर्नुभयो कि चर्चिल जब प्राइम मिनिस्टर छुट्यो अरे नि त बेलायतबाट, अनि अर्को दिन चाहिँ गएर बस स्टपमा चाहिँ छाता लिएर उभिएको थियो भनेर हामीले भन्नुभयो। उहाँले के भन्न खोजेको भनेदेखि अर्थात् त्यत्रो ठुलो डेमोक्रेटिक कन्ट्री ब्रिटेनका प्राइम मिनिस्टर छुटेको भोलिपल्ट चाहिँ गएर तपाईँको चाहिँ छाता लिएर चाहिँ बस स्टपको चाहिँ उभिएको थियो। अर्थात् हामी हाम्रा चाहिँ गएर साथीहरू यस्तै हुनुपर्छ भन्ने परिकल्पना गरेर बनेको नेपाली काङ्ग्रेस हो। र त्यसै कारणले हिन्दुस्तानमा पनि बस्न बाध्य भए हुँदाखेरि पनि वा बीपी कोइराला जेलमा 7-7 वर्ष बस्दाखेरि पनि कहिले पनि पदको लागि लोभ गर्नु भएन, पैसाको लोभ कहिले गरिएन। प्रधानमन्त्रीबाट हटेपछि पनि बीपी कोइरालाको केही पनि थिएन, उहाँका छोराछोरीलाई चाहिँ गएर जुन ठाउँमा पढ्थे उनीहरू त्यहाँबाट निकालिदियो। त्यो बावजुद उहाँहरू चाहिँ गएर कुन अवस्थामा पुग्नुभयो। त्यो सबै सहँदा सहँदै पनि नेपाली काङ्ग्रेस यो देशको डेमोक्रेसीको लागि, यो देशको नेपाली जनताको समृद्धिका लागि, नेपालमा परिवर्तनका लागि लडिरहेका, त्यसको हामी चाहिँ गएर अनुयायीहरू हौँ। त्यसैले हाम्रा लागि पनि भ्रष्टाचार भनेको तपाईँको चाहिँ गएर दुश्मन हो। अब नेपाली काङ्ग्रेसका लागि, नेपाली जनताका लागि दुश्मन भनेको अब दुईवटा कुरा छ, एउटा भ्रष्टाचार छ, एउटा गरिबी छ। यो दुईटाबाट उन्मुक्ति हामीले पायौँ भनेदेखि मात्र देश चाहिने गएर हामीले गरेको परिवर्तनको चाहिने गएर आवास नेपाली जनता हुन्छ भनेर नै अहिलेको जुन ऐनमा हामीले चाहिने राजनीतिक दल सम्बन्धी ऐन र चाहिँ स्थानीय तह सम्बन्धी ऐनमा भ्रष्टाचारीहरूलाई चाहिँ टिकट पनि नदिने र यो पार्टीलाई पनि शुद्ध गर्ने भनेर समृद्धि नेपालका लागि राजनीतिलाई चाहिँ एउटा चाहिँ गएर सम्मानित बनाउने। अहिले तपाईँले सुन्नुभयो होला, जहाँ पनि जे भयो त काङ्ग्रेस राजनीतिले गर्यो, जे भयो यो नेताहरूले गरे
बढ्ता दोष राजनीतिक पक्षलाई
किनभने भ्रष्टाचार यहाँ अरूले गरिरहेका छैनन् भन्ने कुरा होइन, भ्रष्टाचार त धेरैले गरिरहेका होला, त नेताहरूलाई चाहिँ अबजस लगाएर नेताहरूलाई दोषी बनाएर आफू चाहिँ उम्किने अर्थात् पानीमाथिको ओभानो बन्न खोज्ने शक्तिहरू पनि डराएका छन् यो ऐन पास भएपछि। त्यसैले स्वाभाविक हामीलाई गाली गर्नु अस्वाभाविक होइन, तर हामीले जुन काम गरेका छौँ त्यो राष्ट्रका लागि गरेका छौँ, जनताका लागि गरेका छौँ, समृद्धि नेपालका लागि गरेका छौँ, त्यसैले म चाहिँ सन्तुष्ट छु।
काहीँ न काहीँ त्यो दबाब आएन, अर्थात् आफ्नै साथीभाइ इष्टमित्रहरू काहीँ न काहीँ अप्ठ्यारोमा पुगेको जस्तो देखियो क्या विकास भएको घटनाक्रम यसो हेर्दाखेरि।
त्यस्तो दबाब होइन, अब त्यस्तो कुराहरू चाहिँ गरेर मैले पत्रपत्रिकामा देख्ने गरेको छु। तर के हो भनेदेखि आफूलाई चाहिँ गरेर लागेको छ कि मैले आफूले काम गर्दै गर्दा यो गलत काम मैले गरेको होइन, मैले राम्रो कामका लागि गरेको छु। राम्रो काम गर्दाखेरि कहिले काहीँ चाहिँ गरेर त्यसका स्वरहरू, विरोधका स्वरहरू पनि आउँछन्, त्यसलाई आफूले चाहिँ गरेर आत्मसात गरेर हिँड्न सक्नुपर्छ।
अनि यो 3% थ्रेसहोल्डको बारेमा कुरा गर्दा नि कतिपय मानिसको विश्लेषणमा यो 3%को थ्रेसहोल्ड राख्दाखेरि यसले एउटा विद्रोह जन्माउँछ र ठुला दलहरूको मात्रै त्यो उनीहरू मात्रै सधैँ प्रिभेल गर्ने, उनीहरूको चक्रमा मुलुक प्रवेश गर्छ, अर्को उदय हुनलाई बडा अप्ठ्यारो अवस्था सिर्जना हुन्छ।
हजुर हजुर,
त्यसैले यो काहीँ न काहीँ डेमोक्रेटिक एक्सर्साइज भन्दा पनि अर्को ढङ्गले सोचिएर आएको भनेर आलोचना गरिरहेछन्। साना पार्टीहरूमा बडा निराशा छ। यो विषय बताउनुहोस् त।
होइन होइन होइन, यस्तो त के हो भने नि तपाईँले देखेकै हुनुहुन्छ, अहिले तपाईँको यो थ्रेसहोल्ड नभएका कारणबाट नै निश्चय नै तपाईँको चाहिँ के हो भने राजनीतिक अस्थिरताको नाजायज फाइदाहरू उठाए। देश सङ्क्रमणकालमा छ, राजनीतिक अस्थिरता छ र यो थ्रेसहोल्ड नभएका कारणबाट तपाईँको चाहिँ गएर चुनावमा जित्नु छैन, एउटा सिट पनि नेपाल 240 सिटमा एक सिट पनि नजित्न सक्ने कहीँ राष्ट्रिय पार्टी हुन्छ? सिट चाहिँ जनताबाट चाहिँ नपत्याउने, तपाईँको 7,000 4,000 3,000 4,000 4,500 मात्रै मान्छे जितेका छन् नि, त्यति पनि मत ल्याउन नसक्ने। अनि के चाहिने गरेर के भन्ने भनेदेखि मैले यति मत ल्याएर म त चौथो हुँ, म तेस्रो हुँ, म दोस्रो हुँ भनेर चाहिने गएर म भएन भने पार्टी चल्दैन, म भएन यो संसदै चल्दैन भनेर चाहिने गएर कहिले चाहिने गएर खड्गुलको मिनिस्ट्रीमा पनि मन्त्री भएको छ, तपाईँको चाहिने गएर उसको मिनिस्ट्रीमा पनि मन्त्री बनाएको छ, उसको पनि मन्त्री बनाएको, खालि मन्त्री बन्नका लागि तपाईँको चाहिँ जुन सिचुएसन तयार भइरहेको छ र त्यसले राष्ट्रले जुन चाहिँ गरेर त प्रगति गर्न सकेको छैन, त्यो तपाईँको चाहिँ गरेर निश्चय नै यो देशको लागि हितकर होइन। मैले त सोचेको थिएँ संविधान जारी हुने बेलामै यो चाहिँ आउनु पर्थ्यो, त्यो बेलामा हाम्रा नेताहरूले खुट्टा कमाएकै हो। अहिले हामीले चाहिने गरेर होइन 3% तपाईँको चाहिने गरेर कमसेकम पनि मतको चाहिने गरेर 3% के अरे हामीले प्राप्त गरेको मत, हामीले जति मत प्राप्त गर्छौँ पार्टीहरूले त्यो मतको 3% र एउटा 165मा एउटा 165मा एउटा पनि सिट नजित्ने पार्टी कहीँ राष्ट्रिय पार्टी हुने, त्यसलाई राष्ट्रिय पार्टीको चाहिने गरेर के अरे मान्यता दिएर तपाईँको चाहिने गरेर उसलाई सुविधाहरू दिएँ, यो त भएन। हो, स्वतन्त्र चाहिने गरेर व्यक्तिको रूपमा उनी बस्न सक्छन्। मैले देखेको छु 48 सालको निर्वाचनपछि हाम्रो नारायण मान्जीले जसले पनि सदनमा के भन्नुहुन्थ्यो भने म त राष्ट्रिय पार्टी हो नि भन्दाखेरि दमननाथ ढुङ्गाना सभामुख हुनुहुन्थ्यो। हो मान्यजी, तपाईँ बाहिर राष्ट्रिय पार्टी नै हो, यहाँ त 3% तपाईँले पुर्याउनु भएको छ, तर यहाँभित्र चाहिने गरेर तपाईँ स्वतन्त्र हो भनेर भन्नुहुन्थ्यो। त्यसले के हो भनेदेखि स्वतन्त्रका रूपमा नेपाली जनताले कसलाई जिताएर पठाउँछ भने हामीलाई अब्जेक्सन छैन, तर राष्ट्रिय पार्टीको रूपमा त यदि चाहिने गरेर तपाईँले मान्यता प्राप्त गर्ने हो र त्यहाँको सुविधा भोग गर्ने हो भनेदेखि तपाईँले राष्ट्रिय पार्टीको रूपमा जनताको मत प्रतिनिधित्व गरेर आउनै पर्छ। त्यसै कारणले हामीले यो राखेका हौँ। र मलाई यो बिचमा तपाईँको म एक दिन चितवनबाट म आउँदै थिएँ, नीलकण्ठ उप्रेतीजी पूर्व चाहिने गरेर आयुक्तजी आउनुहुन्थ्यो, आयुक्त उहाँले भन्नुभयो तपाईँले राम्रो काम गर्नुभयो, किनभने यो कुरा त हामीले पनि धेरैचोटि सोच्यौँ तापनि गर्न सकेनौँ, संविधानमै हुनुपर्छ त्यो पनि भएन, तर तपाईँहरूले अहिले ल्याएर देशलाई जाने गरेर कमसेकम बचाइदिनु भयो उहाँले मलाई भन्नुभयो।
प्रमुख निर्वाचन आयुक्त।
मलाई बडो सन्तुष्ट लाग्यो, सन्तुष्टि लाग्यो त्यो बेला। त्यसले के हो भने थ्रेस होल्ड तपाईँको चाहिने गरेर तपाईँले देख्नुभयो होला कान्तिपुरको एप तपाईँको सम्पादकमा थियो, नागरिकको सम्पादकमा लेखिन्थ्यो, न्याय पत्रिका लेखेको थियो, सबैले जति पनि बुद्धिजीवीहरू लेख्थे थ्रेस होल्ड नभएपछि देश जाने गरेर बर्बाद हुन्छ, त्यसैले थ्रेस होल्ड राख्नै पर्छ भन्ने कुरा दबाब पनि तपाईँको जाने गरेर बुद्धिजीवीहरू हामीलाई परिरहेका थियो। त्यसैले हामीले थ्रेस होल्ड राखेको राम्रो गरेका छौँ जस्तो मलाई लाग्छ।
अब म कार्यक्रमको अन्त्य अन्त्यतिर आएँ कि सारमा भन्नुपर्दा यो विकसित नेपालको पछिल्लो राजनीतिक घटनाक्रमले के सन्देश दिन्छ?
हजुर,
मान्यजी, तपाईँ एउटा अनुभवी व्यक्ति हुनुहुन्छ, मानिसमा नैराश्यता छ, बडा अप्ठ्यारो। यो काठमाडौँको मात्रै वातावरण हेर्दा पनि समग्र नेपालको प्रतिनिधित्व गर्छ कि कस्तो गए गुज्रेको अवस्था छ, यो धुलो उडेको छ, सडक बर्बाद छ, गैर जिम्मेवार मानिसहरू, प्रशासकहरूको त्यस्तै छ, सुरक्षाको समय बारेमा पनि मानिसहरू अनेक प्रश्न गर्छन्, न्यायालयका बारेमा प्रश्न गर्छन्। अब त कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका सबै क्षेत्रमा बडा रोगै रोग जस्तो त्यस्तो देखिएको छ। अव्यवस्था भन्छ नि, यो हाम्रो देश भगवान श्री पशुपतिनाथले मात्रै चलाइदिएको हो, अन्यथा कसैले चलाएर चलेकै छैन यसो भन्छन्। परनिर्भरता बढोत्तरीमा छ। समग्रमा हेर्दा जो लथालिङ्ग अवस्था छ नि, अनि यो कसरी गरी खानुहुन्छ तपाईँहरू बताइदिनुहोस् त। तपाईँ भलै तपाईँ एउटा असल मान्छे, तपाईँका बारेमा प्रश्न गर्दिनँ, तर समग्र राजनीति गर्ने मानिसहरूका बारेमा यो जनजिज्ञासा छ कि मैले काहीँ न काहीँ यो कुनै आक्रोशको रूपमा यो प्रश्न गरिरहेको छैन, तमाम विषय भएको कुरालाई मैले रेज गरिरहेको छु।
होइन
के होला, के बताउनुहोस् त?
होइन होइन, तपाईँले रेज गरेको कुरा एकदम राम्रो छ। अहिलेको अवस्थामा साँच्ची नै तपाईँले कुरा भनेका कुराहरू छन्, तर के हो भने यो देश सकस अवस्थामा अहिले पनि छ, अहिले पनि तपाईँको यसले निकास पाइसकेका छैन। संविधान हामीले जारी गरेका छौँ, तर त्यो संविधान चाहिने कार्यान्वयन हुन्छ कि हुँदैन भन्ने कुरा असमञ्जसतामा छ, छैन भन्ने कुरो होइन। त यी सबै कुरालाई तपाईँको चाहिने गरेर तपाईँले भने जस्तो न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका सबै ठाउँमा तपाईँको चाहिने कहीँ न कहीँ तपाईँको त्रुटिहरू देखिएका छन्। यी सबै त्रुटिलाई तपाईँको चाहिने गरेर संविधान जारी भएपछि अब यो चाहिँ त्रुटिहरू जाला भन्ने नेपाली जनताले सोचेका थिए, नसोचेका होइनन्। अब तपाईँ विचार गर्नुहोस्, पहिले नै जब यो संविधानमा प्रस्ताव जो आयो, एउटा वातावरण तपाईँको मधेसमा पनि राम्रो थियो, राम्रो थिएन भन्ने कुरा होइन। र जब जब तपाईँको चाहिँ नेताहरू मिले, राजनीति चाहिँ सफा हुन थाल्यो भनेपछि देश नै अलिकति हल्का जस्तो देखिन्छ। तर चाहिँ देशमा अल्झियो, अब फेरि मधेस केन्द्रीय मानिरहेको छैन, एमाले मानिरहेको छैन सुनेपछि चाहिँ नेपाली जनता तपाईँले जहाँ जहाँ पनि जब म देख्छु टिभीहरूमा कि जनताले एउटै कुरा भन्छ, नेताहरू मिलिदिउन्, मिलेर हिँडिदिउन्, निकास दिउन्, समृद्ध नेपाल बनाउन् भन्ने चाहिँ मात्रै सेवा, अरू कुनै कुरा छैन। तपाईँले भनेको कुरा सही हो, तर यी सबै कुरालाई व्यवस्थापन गर्नका लागि अहिलेको परिस्थितिमा 31 गतेको निर्वाचन हुनैपर्छ। र अर्को कुरा चाहिँ गरेर मधेस केन्द्रित दलहरू पनि आफ्ना सारा अभिमान स्वाभिमानहरूलाई छोडेर नेपाली जनताको हितका लागि र एमाले पनि सारा स्वाभिमानलाई छोडेर नेपाली जनताका हितका लागि जसरी सीमाङ्कन छोडेर आएको कुरामा हामी तयार छौँ भनेर उनीहरूले वाचा गरेका थिए, त्यस पक्षमा उभिएर यदि हामीले चाहिने गरेर 31 गते निर्वाचनलाई चाहिने गरेर समग्रमा सम्पन्न गर्न सक्यौँ भनेदेखि अहिले तपाईँले भनेका कुराहरू जाने गरेर अब मान्नु काठमाडौँमा प्रदूषित भएको अवस्थामा पनि जनताले किन सहेका छन् भने लामो समयदेखि 32 वर्ष भयो नेपालमा चाहिँ मेलम्चीको पानी आउँछ भनेर भनेको एउटा युगै गयो नि। ती यत्रो अवस्थामा पनि ल ठिकै छ त, अब मेलम्चीको पानी आउँछ, पानी खान पाइन्छ भन्ने आधारमा मान्छेले सहेका हुन्। तर एउटा सहने पनि सीमा हुन्छ, तपाईँको त्यो रबड पनि तानिन्जेल तानिने हो, बढी भएपछि चुडिन्छ। यो कुरालाई सबैले मनन गर्नुपर्छ र यो सबैलाई मनन गरेर यदि राष्ट्रिय राजनीतिमा हिजोको दिनमा नेपाली जनतालाई हामीले एकै ठाउँ उभिएर 62को आन्दोलनमा 7 पार्टी र माओवादी सहित मिलेर जुन परिवर्तन गरायौँ त्यसलाई संस्थागत गर्ने हो भनेदेखि अहिलेको परिस्थितिलाई निकास दिनका लागि 31 गतेको निर्वाचन अनिवार्य छ र हुनैपर्छ।
तर जुन खालको संविधान जारी गर्नुभएको छ नि तपाईँहरूले, यो संविधान अनुसार राजनीतिक अस्थिरताको बीजारोपण त्यो संविधानबाटै भएको छ।
हजुर हजुर,
समग्रमा बहुमत ल्याउने त्यो अवस्था सिर्जना गर्नका लागि संविधान नै बाधक छ। तसर्थ राजनीतिक अस्थिरता निरन्तर रहिरहने भयो, यो नै ठुलो समस्या हो भन्ने दृष्टिकोण पनि छ।
होइन होइन होइन, संविधान बाधक होइन। हेर्नुहोस्, यही संविधान प्राप्त गर्नका लागि नि यत्रो ठुलो बलिदान भएको हो। 17 वर्षसम्म जुन लडाइँ भयो यही संविधान संविधान सभाबाट पाउनुपर्छ भनेर नै लडाइँ लडिएको हो। त्यसैले संविधान बाधक होइन, संविधान तपाईँको साधकको साधना हो, यसले अग्रगामी भूमिका खेल्छ। अब रह्यो सवाल के भने यदि त्यो संविधान जारी गर्ने बेलामा हामीमा तपाईँको कपटता थिएन भने, यो संविधानलाई लागू गर्नुपर्छ भन्ने कुरामा हामी प्रतिबद्ध छौँ भने यो संविधान बाधक होइन। हामीले 62को आन्दोलन गर्दै गर्दा या दोस्रो संविधान सभाको निर्वाचन गर्दै गर्दा नेपाली काङ्ग्रेस, एमाले, माओवादी र मधेस केन्द्रित दलहरू एक ठाउँ उभिएर दोस्रो संविधान सभाको निर्वाचन गराएका होइनौँ। दोस्रो संविधान सभाको निर्वाचन संसारमा कहीँ पनि भएको छैन र संविधान सभाबाट जारी भएको संविधान स्वीकार पनि धेरै ठाउँमा सबैले गरेको पनि छैन। हिन्दुस्तानमा पनि तपाईँको दक्षिण भारतले धेरै समयसम्म 10 वर्षसम्म तपाईँको संविधान स्वीकार गरेन, तर आज त्यहाँको संविधान चाहिने गएर उत्कृष्ट संविधानमध्ये मानिन्छ। त्यस्तै नेपालको संविधान पनि अस्वीकार गर्यो भन्दैमा तपाईँको जाने गएर सबैले नमानेको होइन, मानेको हो, मतलब बहुसङ्ख्यक नेपाली जनताले मानेका संविधान। त्यसको बावजुद पनि केही शक्तिहरू तपाईँको जाने गएर अस्वीकार गरेको कारणबाट हामीले संविधान सभाको जाने हलबाटै हाम्रा नेताहरूले जाने भन्नुभएको थियो यो संविधान भनेको जाने गएर गीता पनि होइन, रामायण परिवर्तन हुनसक्छ। हामी परिवर्तन गर्दै परिमार्जित गर्दै हामी जाने गएर जनताका आकाङ्क्षा अनुसारको अगाडि बढाउँला भनेर भनेकै हो। र त्यसै आधारमा तपाईँको जाने गएर पहिलो संविधान सभाको पहिलो व्यवस्थापिका संसदमा हामीले समानुपातिक समावेश जनसङ्ख्या आधारमा निर्वाचन क्षेत्र दुईटा बुँदामा जाने गएर हामी संशोधन गऱ्यौँ। अब दोस्रो जाने गएर हामीले अघि सारेका छौँ। यसमा सहमति जनाएर निकास दिन सक्नुपर्छ। यदि निकास दिइँदैन भने जसले निकास दिएन त्यही नै यो देशको चाहिँ यो संविधानको बाधक हो भनेर हामीले निरूपण गरेर अगाडि बढ्नुपर्छ।
गरी खान सक्ने अवस्था छ त राजनीतिक रूपले भन्न खोजेको के शङ्का गर्छन् मान्छे।
छ गरी होइन, इमान्दारीपूर्वक जसरी हामीले आन्दोलनबाट परिवर्तन गरेका हौँ त्यसमा हामी इमान्दार हौँ भने गरी खाने नेपाली जनतालाई चाहिँ आधार छ र हुन्छ र बन्छ।
त्यो कुर्ने चाहिँ कहिलेसम्म?
कुर्नु भनेको 31 गतेसम्म।
किनभने अब एक चुनाव भएन भने चाहिँ अनि गरी खाने रहन्छन्, अब राजनीतिले अर्को कोर्स लिन्छ है, अन्यत्र जान्छ भन्ने रूपमा बुझ्नुपर्ने भयो।
होइन चुनाव हुँदैन भन्ने त तपाईँ हामी सोच्दै नसोचौँ। चुनाव त हुन्छ, चुनाव हुन्छ।
अनि फेरि अघि भन्नुभयो नि त, मधेस सहमतिमा नलिकन चाहिँ मधेसमा गाह्रो छ।
होइन, सब यो नि सहमति आउनुपर्छ यदि इमान्दार हो भने। मैले अघि नै भने यहाँलाई, अब कसैले पनि यसलाई रोकेर रोक्न पाइँदैन, क्या अधिकार छैन। यदि आन्दोलन गर्ने अधिकार भएका व्यक्तिले आन्दोलनबाट प्रतिफल भएको कुरालाई पनि स्वीकार गर्न सक्नुपर्छ।
त्यो प्रतिफल भनेको के भने 62 आन्दोलनबाट संविधान सभाबाट बनेको संविधान, जसमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र संविधान भनेको समावेशी भनेको छ, समानुपातिक भनेको छ, त्यसको पक्षमा उभिनै पर्छ।
फट्ट त्यो फाट्ने भन्छ नि, जो बादल, कालो बादल लागेको छ, यो फाट्ला चाहिँ कहिलेसम्म भन्ने, किनभने यहाँसँग नि मैले कुरा
31 गतेसम्म,
31 गतेसम्म कुर्नु पर्यो नेपाली जनले।
31 गते मतदानमा भाग लिनु पर्यो नेपाली जनताले।
बडा यसलाई चाहिँ यहाँले एउटा विज्ञापनको रूपमा, अपिलिङको रूपमा यसलाई प्रयोग गर्नुभयो। कार्यक्रममा आइदिनु धन्यवाद है। तर समग्रमा भन्दाखेरि राजनीति तरल अवस्थाबाटै गुज्रिरहेको चाहिँ देखियो,
अनि सकस स्वाभाविक हो, राजनीति भनेको नि सकस अवस्थामा हुन्छ। राजनीति तपाईँको के अरे सोझो अवस्थामा कहाँ हुन्छ र? राजनीति भनेकै तपाईँको अप्ठ्यारो नभएको भए 7 वर्ष बीपी कोइरालाजीले बस्नै पर्दैन थियो, गणेश मान्जी र कृष्णप्रसाद भट्टराईजीले 16 वर्ष बस्नै पर्दैन थियो, हिन्दुस्तानमा काङ्ग्रेसले बस्नै पर्दैन थियो, नेपाली जनताले गोली खानै पर्दैन थियो, फाँसी चढ्नै पर्दैन थियो। यी अप्ठ्यारो त छन्, यी सबै अप्ठ्यारो पछि नै तपाईँको सप्ठ्यारोमा पुर्याउने दायित्व पनि राजनीतिक व्यक्तिहरूको, निकास दिने पनि राजनीतिक व्यक्तिहरू।
सकसबाट निकास। हस्, कार्यक्रममा आइदिनु धन्यवाद है यहाँलाई।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो आनन्द प्रसाद ढुङ्गाना, नेपाली काङ्ग्रेसका नेता तथा सांसद। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।